स्टार्टिङमै रडी भयो, यो टायर पङ्क्चर भएर पछाडिको हो। के भयो, स्टार्ट भएन बाइक? ए ल, यहाँबाट त ओह्रालै ओह्रालो छ। के हो, कहाँ आइपुग्यो फेरि? के हो, के भन्छौ, यहाँबाट होइन बाटो? अब सक्दैन।
फ्युल पम्प त साउन्डै गर्दैन, नभए त यस्तो यो अन गर्दा फ्युल पम्प गर्छ नि।
ल छसे भयो भयो, आयो फेरि आयो। अन्त यसरी है, यो सबै टी गार्डन छ है, टी गार्डनको बिचमा यसरी यहाँ सेकुवाहरू पाकिरहेको छ, एकदम मजाको भाइब। अन्त हामी चाहिँ अब तल एकछिन लेक साइडमा अलिकति घुम्नु जाँदैछौँ है। यहाँ माथि आफ्नै पार्टी हुँदैछ हो, एकदम मजाको रमाइलो। यहाँ यस्तो छ है।
भाइ तल रहेछ त, अघिबाट पर्खि।
हेलो एभ्री वान, योपालि चाहिँ हामी इस्टर्न नेपालको एकदमै दामी जग्गा इलाम साइड एक्सप्लोर गर्नु जाँदैछु है। अनि योपालि हाम्रो तिनवटा मेन पोइन्ट रहनेछ, साधुटार, कन्याम अनि श्री अन्तु। अन्त आज चाहिँ हाम्रो फर्स्ट डे हो, अनि आज चाहिँ हामी साधुटारसम्म राइड गरेर साधुटारमा बस्ने हो है। अनि म चाहिँ अहिले यहाँ मङ्गनबाट राइड स्टार्ट गरिरहेको छु। अनि मङ्गनदेखि साधुटारको डिस्टेन्स चाहिँ 8 घन्टा देखाउँदैछ है। अनि म अहिले यहाँ 6 बजी राइड स्टार्ट गरिरहेको छु। अन्त बाटोबाट मसँग अझै दुईजना साथीहरू जोइन गर्छ है। अनि तपाईँहरू योपालि भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् है लास्टसम्म, किनभने धेरै दुःख पाएको छ योपालि हामीले राइडमा। तपाईँहरू लास्टसम्म हेरिदिनुहोस्, अन्त भिडियोलाई इन्जोय गरिदिनुहोस्। हाम्रो मङ्गन बजार है, सानो मङ्गन बजार। आज है राइडको स्टार्टिङमै रडी भयो, यो टायर पङ्क्चर भएर पछाडिको हो। अन्त म यहाँ बसिरहेको छु, सिङताम यहाँबाट 10 किलोमिटर जस्तो रहेछ हो, अगाडि जानुपर्ने। अन्त बसिरहेको छु। अब मलाई यो टायर खोल्नु पनि आउँदैन हो, मैले सिकेको छुइनँ नि त। सोनाम र पपुलालाई फोन गरेको थियो, दुईजनाले फोन उठाउँदैन रहेछ है, रेडी हुँदै होला दुईजना। अन्त अघि बादमा सोनामले चाहिँ कल ब्याक गरेको थियो। अन्त दुईजना छिटो सकेछ भने त यता आउनु भनेको छु हो, उनीहरूलाई चाहिँ आउँछ नि बाइकको टायरहरू खोल्नु है। अन्त हेर्दैछु, युटिलिटी खाली आएछ भने त युटिलिटीमा हालेर पिकअपमा हालेर परसम्म, यहाँ अगाडि एउटा बजार छ त्यहाँसम्म हुन्छ कि सिङताममै लैजाउँ है, सजिलो हुन्छ त्यसरी। अब युटिलिटी वेट गरिरहेको छु, उनीहरू छिटो भएछ भने उनीहरू आइपुग्छ, नभए चाहिँ युटिलिटी अगाडि भेटेछ भने चाहिँ युटिलिटीमा हालेर लान्छु। आज रडी भयो। ल भाइले फाइनली मलाई साथी गरिदियो। भाइको नाम के हो? समीर भाइले साथी गरिदियो हो। ट्रक पछाडि लोड भइसक्यो, ढुक्कै भयो अब है। अब जाँदैछु सिङताममा, सिधै सिङताम गएर पाउँछ अब। अन्त उनीहरूलाई पनि सोनाम र पपुलालाई पनि ती बोलाउनु पऱ्यो, त्यहीँबाट स्टार्ट गर्छ अब।
भाइको नाम त के भयो फेरि बिर्सेँ मैले, Samir Subba.
समीर सुब्बा।
Thank you so much ल, आज धेरै हेल्प भयो बिचरा भाइले गर्दा। ल ल ल त्यसो भए बाई।
ल बिस्तारै जानुहोस् ल।
ल निकालिसक्यो हो, यहाँ अब ढुक्कै भयो, काम सुरु भयो यहाँ। खासमा चाहिँ 9 बजी चाहिँ मेरो दुईजना साथी सोनाम र पपुला चाहिँ कालिम्पोङबाट आउँदै थियो है। अन्त हामी टिस्टामा भेट्ने भएको थियो, 9 बजी चाहिँ हामी त्यहाँ भेट्ने भएको थियो। तर यो पङ्क्चरले गर्दा 9 बजे चाहिँ अहिले सिङताममै हो। अन्त अब यो बनाएर उता पुग्दाखेरि 10 साढे 10 हुन्छ होला, निकै टाइम वेस्ट भयो। ठिकै छ, फाइनली अब भयो, ढुक्कै भयो, अब यहाँ आइपुग्यो। अन्त यहाँ चाहिँ के राम्रो रहेछ भने बाइक दोकान यहीँ छ, उसले खोलिदिन्छ। अन्त टायर पङ्क्चर बनाउने जग्गा पनि यहीँ उतापट्टि रहेछ है, सजिलो भयो, एकदम सजिलो। यस्तो सम्झ्यो कि नभए फेरि एक जग्गामा खोलेर बोकेर जानुपर्छ क्या अर्को जग्गामा, यो सजिलो भयो। अन्त पपुला र सोनाम पनि आउँदैछ अरे, उता मनसङ भएर यतै आउँदैछु भन्दै थियो। फेरि पपुलाको बिचमा पेट्रोल सकेर चाहिँ पेट्रोल हाल्नु गएर ब्याक है। सोनाम चाहिँ बिचमा पर्खिरहेको छ अरे, तिनजना अलग अलग छुटिरहेको छ आज। अब उनीहरू त्यहाँ रम्फूमा झर्छ है, त्यहाँ पुगेर मलाई फोन गर्छ। अन्त कहाँनिर हुन्छ त्यहाँ बिचतिर भेट्ने हामी है। म छिटो सक्यो भने चाहिँ त्यहाँ रम्फूमै भेट्नुपर्छ होला। यत्रो लामो काटी पसेको थियो रहेछ हो। ल भाइ, ल टायर बनाएर पनि सक्यो हो। अन्त टाइम पुरा वेस्ट भयो। अघि 7 बजीतिर मेरो टायर पङ्क्चर भएको, अन्त अहिले यहाँ ल्याएर बनाइसक्दाखेरि 10 बज्न आँटिसकेछ हो। टाइम चाहिँ पुरा वेस्ट भयो। अब आज झन् म आज ढिलो नहोस् भनेर उता सातुटार टाढो हो नि त, मङ्गनबाट 8 घन्टा लाग्छ हो सातुटार। गुगल म्यापमा चाहिँ 8 घन्टा देखाउँदै थियो। अन्त त्यसले गर्दाखेरि बेलुका अलिकति उज्यालोमै पुगोस् भनेर त्यो हिसाबले म बिहान सधैँ ढिलो उठ्ने मान्छे आज 5 बजी उठेर रेडी भएर 6 बजी म मङ्गनबाट निक्लिसकेको थिएँ है। झन् आजै ढिलो हुनुपर्ने। ठिकै छ, जे पनि होस्, अब सब चाहिँ भयो, नभए त्यो युटिलिटी नआइदिएको भए त झन् प्रब्लम हुने थियो हो। लु हाम्रो दुईजना हिरोहरू पनि भेट्यो हो। तेल हाल्यो, पेट्रोल हाल्यो? ए यहाँबाट हामी फुल ट्याङ्क गरिकन जान्छौँ, किनभने बेङ्गलभन्दा यहाँ पेट्रोल अलिक सस्तो छ नि त। 4 रुपियाँ जस्तो सस्तो रहेछ हौ, 4 रुपियाँ जस्तो सस्तो छ। लु बाइक पनि फुल ट्याङ्क गऱ्यो हो। त्यहाँदेखि सिक्किम छोडेर अब बेङ्गल पसिसक्यो हामी। अब त्यहाँ अलिक अगाडि पुगेर हामी ब्रेकफास्ट खाएर त्यहाँदेखि चाहिँ ननस्टप कुद्छ। अब हामी यहाँ अहिले खाना खानु चाहिँ यहाँनिर रहेको थिएँ, यो लोकेसन उयो भोटेभिर क्रस भएर अलिक यता आएर हो। यो अलिक खुल्ला मजाको जग्गा छ। अब हामी डाइरेक्ट त्यहाँ घुममा गएर रोक्छौँ है। त्यहाँबाट अलिकति क्यास निकाल्नु छ एटिएमबाट। अन्त त्यहाँबाट चाहिँ सिधै अब नेपाल हो, पशुपतिमा रोक्ने हो त्यहाँदेखि चाहिँ। अहिले भएछ टाइम 11 यहीँ बजिसकेछ हो। दार्जिलिङको उकालो है, खतरा उकालो है यो चाहिँ। अब चाहिँ अलिक मजा आउँदैछ राइड गर्नु। अघि तल पुरा गरम, घाम टन टन लागिरहेको चर्को हो। अब यो दार्जिलिङको उकालो चढ्नु थालेकोदेखि चाहिँ हावा अलिक चिसो चिसो चल्नु थाल्यो है, घाम पनि अलिक कम्ती कम्ती। अन्त राइड गर्नु एकदम मजा आइरहेछ, अलिक शीतल शीतल भइरहेछ अहिले चाहिँ। अब हामी यो जोर बङ्गलो पुग्नु पुग्नु आँट्यो है, दार्जिलिङको नजिक नजिक पुगेको। यहाँ हेर्नुहोस् है, अब वेदर यस्तो फरक पर्छ। तल यस्तो टन टन घाम लागेर यस्तो गरम थियो, यहाँ फेरि मजाले पानी परिरहेको छ, पुरै फगी। ल यहाँ घुममा आइपुग्यो है। यहाँ हामीले घुममा क्यास पनि निकाल्यो सोनाम र मैले। घुमको रेलवे स्टेसन यो है। पोपोला अलिक अगाडि गएको छ त्यो प्रिन्ट आउट निकाल्नुको लागि डकुमेन्ट्सको है। पोपोलाले डकुमेन्ट्स हार्ड कपी बोकेछन् रहेछ। अब यो पशुपति नगर छेउछाउमा आइपुग्दा फेरि यस्तो रहेछ दिन। अब यो फेरि उता कन्यामपट्टि यस्तो हुँदैन, फेरि उता राम्रो वेदर हुन्छ। पशुपति नगर पुग्नु आँटेको छ अब हामी। टाइम चाहिँ अब 2 बज्नु आँटेको छ, 1:45 भएछ। आज हामी उयो चाहिँ पुग्छ कि पुग्दैन सातुटार त। ल अब चाहिँ आइपुग्यो हामी पशुपति नगर हो, उही अगाडि हो। अब टक्कै 2 बजेछ।
आमा पुरा रहेछ टुरिस्टहरू जाने। आइपुग्यो अब नेपालपट्टि। लो यहाँ पशुपतिबाट भन्सार बनाइसक्यो है। यो यहाँ पनि अहिले एकछिन टाइम वेस्ट भयो, एकछिन झमेला भयो। पपुलाले ओरिजिनल ल्याएन रहेछ हो आइडी, ए मतलब डकुमेन्ट्स आरसी। यहाँ चाहिँ भन्सार लिनु छ ओरिजिनल डकुमेन्ट्स नै चाहिन्छ है। अन्त अघि 2 बजी आइपुगेको थियो, 3 बजे छ, 1 घन्टा लाग्यो यहाँ हो, यत्रो टाइम वेस्ट भयो। अन्त जे पनि होस्, पहिला त मानेको थिएन हो दिनु, अन्त रिक्वेस्ट गरेर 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 फाइनली मान्यो, पपुलाले पनि पायो भन्सार। अब जे होस् हामी जाँदैछौँ। अब पुरा भोक लाग्यो मलाई त, दुईजनालाई भोक लागेको छ कि छैन हो। अन्त यहाँ अलिकति अगाडि गएर अब एउटा अलिक खुल्ला जग्गामा खाना खानु पऱ्यो मजाले। लु फिक्कलको छेउछाउमा आइपुग्यो हामी हो। अन्त आजकल चाहिँ यो पशुपति नगर काटेर अलिकति अगाडि नै एउटा चेकपोस्ट रहेछ, त्यहाँ रोकेर है यातायात पनि काट्नु लाउँदो रहेछ है। खासमा पहिला हुँदा त्यहाँ त्यस्तो चेकपोस्टहरू थिएन है, यातायातहरू काट्नु पर्थ्यो त। अहिले त्यो यातायात पनि कम्पलसरी नै गरेछ उनीहरूले, रोकेरै काट्नु लाउँदो रहेछ। ठिकै छ, कति नेपाली 210 रुपियाँ लाग्दो रहेछ बाइकको। मजाको जग्गा आइपुग्यो। ल अब फिक्कल बजार आइपुग्यो है, अहिले 4 बजेछ। अन्त हामी यहाँ लन्चको लागि रोकेको छौँ, लन्च पनि आइपुग्यो। अन्त लन्च खाएर हाम्रो प्लान चाहिँ हल्का चेन्ज भएको छ है। खासमा हाम्रो साधुटार जानेवाला थियो, अन्त यहाँ टाइम निकै भइसक्यो, 4 बजिसक्यो। त्यसले गर्दा हामी आज साधुटार नगएर चाहिँ आज हामी श्री अन्तु जान्छौँ है। कन्याम हेरिकन एकछिन श्री अन्तु गएर बस्छ आज, अन्त साधुटार चाहिँ भोलि जान्छौँ हामी। ल thank you.
दाल चाहिन्छ कि यो ग्रेभीले हुन्छ भन्नु चाहिँदैन है?
भयो भयो भयो, ए दाल चाहिँदैन। अब फिक्कल बजारबाट निक्लेर हामी जाँदैछौँ है। लन्च पनि भइहाल्यो हो। अन्त 4:30 भएछ। नेपालको टाइम हेऱ्यो भने त अब झन्डै झन्डै 5 नै बज्नु आँट्यो है। अन्त अब आज हामी अन्तु श्री अन्तुपट्टि जाँदैछौँ। हामी यहाँ फिक्कलबाट अगाडि आइपुग्यौँ। यहाँबाट यसरी सिधा गयो भने चाहिँ उता पर कन्याम पुग्छ है। अन्त यहाँबाट ओह्रालो चाहिँ अन्तु रहेछ, श्री अन्तु 14 किलोमिटर रहेछ है। अब यो भ्यू चाहिँ यस्तो दामी छ है यहाँबाट चाहिँ। अब क्यामेरामा देख्दैन अहिले टाढो छ कि। आमामा रोडहरू बाटोमा यस्तो मजा गर्छ। ए आमामा, ए नेपालको वाइब अर्कै छ कि। यो अन्तु जाने बाटो चाहिँ अघि त्यहाँबाट चाहिँ ओह्रालो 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 ओह्रालै आयो हामी है। अन्त यो खोलाको छेउछाउमा पुगिसकेको थियो। ए अब चाहिँ फेरि उकालो चढ्दैछ हामी। वेदर चाहिँ एकदम मजाको रहेछ, प्लेजेन्ट वेदर क्या, शीतल छ है, जाडो पनि भएको छैन, गरम पनि भएको छैन, एकदम राइड गर्नु चाहिँ मजा आइरहेछ। अब चाहिँ अन्तु नजिक नजिक आइपुग्यो जस्तो छ है। मजाको जग्गाहरू आइपुग्यो। त्यो होटेलहरू पनि के मजा मजाको खाले होमस्टे हो कि रिसोर्ट हो यिनीहरू एकदम मजाको खाले। उल्टा आएछ उहाँ तलबाट अहिले मलाई उँभो जानु भनेको यहाँ त डाँडा रहेछ नि त, भ्यू पोइन्ट रहेछ। मलाई जानुपर्ने चाहिँ अहिले त्यो एउटा पोखरी जस्तो छ है, त्योपट्टि हो, त्यो त यता रहेछ। उल्टा आएछु नि म त उनीहरू किन आउँदैन भनेको त यहाँ पर्खिरहेको छु। मलाई उल्टा देखाइदिएछ त बाटो। त्यो पोखरी चाहिँ कहाँनिर हो? ए अन्त मलाई उता देखाइदियो त। ए यहाँबाट ओह्रालो है। ए ल, ए ए ल, हुन्छ हुन्छ हुन्छ। ए हो र? ए बाइक स्टार्ट भयो हजुर, तान्छ है। ए के भयो, स्टार्ट भएन बाइक? ए ल, पपुलाको बाइक स्टार्ट भएन अरे। अघि यहाँबाट आउँदा आउँदै यहाँसम्म आइपुगेर पपुलाको बाइक चाहिँ स्टप भएर त्यहाँदेखि चाहिँ स्टार्ट नै भएको छैन रहेछ है। यो रिलेको प्रब्लम हो कि फ्युल पम्पको अब हो। अन्त यहाँ तल एउटा ग्यारेज छ अरे तल है, त्यहाँतिर त्यहाँसम्म चाहिँ अब न्युट्रलमा लाने हो। हेरौँ के भएको रहेछ है, त्यहाँ सल्भ भयो भने त राम्रो हो, नभए त फेरि प्रब्लम हुन्छ। आज बिहान निक्लेकोदेखि नै किन के प्रब्लम भइरहेछ। यो लगेर जाने हो अब।
यो त सक्दैन रहेछ हौ।
जाउँ जाउँ तल गएर उठाउँ, जाउँ जाउँ तल गएर उठाउँ न। यहाँबाट त ओह्रालै ओह्रालो छ। ए ल ओह्रालो छैन रहेछ त है, उता र सजिलो हो क्या हो नि। अब जाउँ त्यसो भए, ठेल्दै ठेल्दै जाउँ। अघि यहाँबाट ओह्रालो ओह्रालो छ भनेर पठाएँ, यहाँबाट ओह्रालो त छैन रहेछ नि। धन्न बग्यो बग्यो परसम्म, नभएको फेरि ठेल्नु पर्थ्यो। भ्यू चाहिँ हेर्नुहोस् है, के हो कहाँ आइपुग्यो फेरि? के हो के भन्छौ, यहाँबाट होइन बाटो?
होइन रहेछ नि, उता बाटै रहेछ, ओह्रालो नकार्ने बाटो रहेछ।
हैत्तेरिका त्यो मान्छेले हजुर यहाँदेखि ओह्रालो के छैन है बाटो, यहाँदेखि ओह्रालो।
छैन नि बाटो।
आहा
त्यो ओह्रालो उता टर्निङ थियो कि त्यही रहेछ बाटो।
त्यहाँबाट त होइन होला झन्, उता जाने चाहिँ
कता जानु तपाईँहरू, कता जानुभएको?
उता।
बाइक यहाँ राख्नुहोस् तपाईँहरूको, हिँडेर गएर घुमेर आएर बेलुका लानुहोस् होइन, तपाईँहरूको बाइक लानुहोस्।
हजुर होइन हामीलाई चाहिँ नि त्यो ग्यारेजको फिचर एउटा के हो, मेकानिक चाहिएको बाइक बनाउनुको लागि।
ए त्यो उयो हजुर
उहाँ माथि फाटकमा हामी आयौँ नि, त्यति बेला चाहिँ मेरो बाइक चाहिँ स्टार्टै भएन हो। अन्त उहाँ त्यो दोकान दाजुले भन्नुभयो यो ओह्रालो गयो भने पुग्छ अरे सर्टकट हो।
हजुर
अन्त मेरो बाइक स्टार्ट हुँदैन, अब उकालो जानु सक्दिनँ नि त। अन्त मैले उहाँ आउँदा चाहिँ उहाँ फेरि दो बाटो रहेछ, एउटा उहाँ तल बाटो।
अँ हो, बरु त्यताबाट जानुभएको भए हो, यता आउनुभयो कि।
ए पुग्थ्यो।
मैले एकछिन भनेको नि तिमीलाई,
तर तपाईँको बाइक बिग्रियो, तर मिटर उयो छैन अहिले होइन।
टमटम हिँडिहाल्यो।
एउटा त्यो उयो बस्थ्यो कि त्यहाँ बाइक बनाउने भाइ, उनीहरूको चाड मान्नु गएको छ होइन, चाड मान्नु गएको छ, आएको छैन।
आहा
तर अब तपाईँहरू हिँडेर जाने र बाइक यहीँ राखेर जानुहुन्छ भने त यहाँबाट तपाईँहरूलाई 5 मिनट पनि लाग्दैन, यहीँ त हो।
टेन्सन लाग्छ मलाई त्यसलाई सानो।
हो नि त्यो त भर्खर अघि यहाँसम्म हाफ ठेलेर ल्याएको थियो, त्यहाँ यो उकालो ठेल्नु पो यस्तो साह्रो पऱ्यो आमामा, पुरै उकालोहरू छ नि त यो, स्या स्या फ्या फ्या भयो नि यो। त्यो मान्छेले अघि राम्रो नबताएर यस्तो आएर चाहिँ यहाँबाट उता जानुपर्ने थियो रहेछ खासमा हो। हामी सिधै यता आयो नि, थाकेर हेर्नु नि पपुला।
फोन गर न, उसले गएर बाटो हेरेर हामीलाई फोन गर्छ।
यही हो, यही हो बाटो, अब त यही हो, जाउँ जाउँ यही हो बाटो। अब त 100%। हेत्तेरिका आज चाहिँ कहिल्यै नपाएको दुःखहरू पाएँ हामीले। यहाँ तल चाहिँ एउटा गराज छ भन्दैछ है, अब त्यो माथि दिदीले भन्दा त त्यो पनि चार मनाउनु गएको छ भन्दैछ हो। अलि उता जाउँ, पोपला कुदेर आउँछ होला। अब त्यो गराजको मान्छे पनि छैन भने चाहिँ रड्डी हुन्छ। अब त्यही एउटा होप छ हो। अब
खुट्टाले सक्दैन,
सक्दैन। त्यहाँ पर एउटा ग्यारेज खुल्ला छ भन्दैछ हो। अब त्यहाँ चाहिँ छ अरे फिचर, त्यो एउटा आशा छ, अब हेरौँ है। त्यहाँ सक्यौँ त राम्रो हुने थियो।
धन्न त्यो
अँ
गएँ होइन, मजाले उकालो गयो, यस्तो टर्निङ काटेको आफै अफ भयो।
ल यहाँ एउटा ग्यारेजमा आइपुगेँ है, ठेल्दै ठेल्दै न्युट्रलमा। अब हेरौँ यहाँ केही हुन्छ कि,
त्यहाँदेखि स्टार्ट गर्छु, त्यहाँदेखि मात्रै गर्छ।
भइदियो चाहिँ राम्रो हुने थियो।
फ्युल पम्प त साउन्डै गर्दैन, नभए त यस्तो यो अन गर्दा फ्युल पम्प सु गर्छ नि,
हजुर गर्नु पऱ्यो नि।
त्यो फ्युल पम्पमा लाइन पुगेको छैन कि हो।
त्यो फ्युल पम्प टक्क अन गर्दा सुङ गर्छ नि, आएको छैन भन्दैछ।
त्यो त मैले भर्खर निकालेको।
ल छेसे भयो भयो, आयो फेरि आयो। आमामा क्या ढुकै लाग्यो नि यो, भयो नि। अहिलेसम्म हामीले आएर होटेल पनि हेरेको छैन, रुम हेरेको छैन, यो टेन्सन भएर है। यो नभनिन्जेल एउटा दिमागबाट एउटा टेन्सन जाँदैन नि त हो। यो बन्ने कि अब ढुक्कै भयो। अब रुम हेर्नु जानुपर्छ, अब जान्छु रुम हेर्नु।
हल्का मात्रै हो, त्यही भएर म हेरिदिएको कि नभए कहाँ मलाई लाग्यो होइन, त्यही भएर हेरिदिएको नभए त हेर्थेँ।
ए ए ल अब 7 बजिसकेछ हो, अहिलेसम्म रुम गरेको छैन हामीले। अब पोपोलाको डाइरेक्ट बनाएको छ अहिले हो। स्टार्ट भयो भयो, दामी दामी। अब जान्छौँ तल हामी, यो सानो लेक छ है तल हो योपट्टि। अब गएर मजा गर्नुपर्छ अब चाहिँ। यो चाहिँ हो अन्तुको सानो एउटा बजार है। अब यो कहाँबाट जान्छ, ओह्रालो जानु पर्दो रहेछ। ए यहीबाट होला, यही हो बाटो, तल लेक जाने बाटो यही हो, लेक जाने बाटो यहीँबाट है, यहीँबाट है। ए हुन्छ, यहाँबाट अरे
बुकिङ भइसकेको छ।
भएको छैन अहिले, तल गएर हेर्छु
ए नभए रक गार्डन छ नि।
हुन्छ, एकताल हेर्छु तल गएर। यो चाहिँ ब्रिज कम welcome gate रहेछ। आमामामामा रमाइलो रहेछ यहाँ। ए पार्किङ पो राम्रो छैन रहेछ त यहाँ त, यता हाल्दैन। यहाँ अन्टु लेकपट्टि त आइपुग्यो हो, तर होटलहरू त सबै प्याक भइसक्यो होला भन्दैछ है। अघि तलदेखि पनि त्यस्तै भन्दै थियो, अब छ कि छैन हेरौँ, अब गएर हेर्नु पऱ्यो। यस्तो रहेछ जग्गा चाहिँ। लु हामी है अघि 7:30हरूतिर है आइपुगेर यहाँ रुम चाहिँ यहाँनिर लियो हामीले है। अन्त यो कटेजहरू सबै बुक भइसकेको रहेछ, अन्त म्याक्सिमम् होटलहरू बुक भइसकेको रहेछ। यहाँ माथि होटल थियो, राम्रो लागेन यो रुम है। अन्त यहाँनिर रुम पाएँ, ठुलो रुम पाएँ, यो लियो। अन्त यसरी है यो सबै टी गार्डन छ है, टी गार्डनको बिचमा यसरी यहाँ सेकुवाहरू पाकिरहेको छ, एकदम मजाको भाइब क्या। अन्त हामी चाहिँ अब तल एकछिन लेक साइडमा अलिकति घुम्नु जाँदैछौँ है, केटाहरू घुम्नु जाने अरे। अनि त्यहाँदेखि आएर चाहिँ माथि हामी मजाले बस्छु रिल्याक्स गरेर। अन्त यहाँ चाहिँ सबै सेकुवा बनाउँदै के के बनाउँदै त्यहाँ माथि आफ्नै पार्टी हुँदैछ हो, एकदम मजाको रमाइलो। यहाँ यस्तो चाहिँ
भाइ तल रहेछ त, अघिबाट पर्खिरहेको रहेछ।
ए हो उसकोमै बस्नु हुँदैछ भन्दै।